तपाईँको रचना अनि हाम्रो आवाज कार्यक्रम साहित्यिक सरोवर हर्मी अनलाइन रोधीघरको प्राङ्गणबाट प्रत्येक सोमबार बेलुका 8 बजेदेखि 9 बजेसम्म।
सानोमा डाक्टर बन्ने ठुलो सपना मेरो। छेपारोलाई अपरेसन गरिएन कि भ्यागुतालाई सुई हालिएन। एक दिन गाउँमा अचानक आर्मी पुलिस बन्दुक बोकेर हिँडेको देखेँ। बस के चाहियो र, रातारात डाक्टरबाट अवकाश लिएर बाउको पुरानो छालाको जुत्ता अनि काठको बन्दुक बोकेर हिँडे खेतबारीतिर माओवादी मार्न। खेतबारीमा कति माओवादी मारियो मारियो गनिएन पनि। देशमा भन्दा पहिले आफैले शान्ति सम्झौता गरेर हतियार बिसाए। हतियार बिसाएर काठको गाडी चलाउन थाले ड्राइभर बनेर। तर एक दिन फिल्ममा 5 तला माथिबाट हिरो मोटरसाइकलमा उडेर आएर हिरोइनलाई बचाएर लगेको देखेँ। गाडीलाई ग्यारेजमा थन्काएर लागे हिरो बन्नतिर। भएको नभएको ठुटो कपाल पानीले भिजाएर मुन्टो बटारेर कपाल हल्लाउँदै हिँडिन्थ्यो। पल्ली घरकी सरितेलाई त कतिचोटि कतिचोटि गुन्डाहरूबाट नि बचाए आफ्नै कल्पनाको सिनेमामा। त्यही कपाल हल्लाउँदै हिँड्ने क्रममा एक दिन माथिबाट चुइँ प्लेन उड्यो। प्लेनसँगै मेरा कल्पनाका सिनेमाहरू सबै उडे। कागज काठदेखि लिएर घरमा झगडा गरेर ब्याट्री हालेर उड्ने प्लेन समेत उडाए पाइलट बनेर। तर दुर्भाग्य प्लेन दुर्घटनामा पर्यो। प्लेनसँगै पाइलट बन्ने मेरा सपना पनि। सबै रोनाल्डो रोनाल्डो भन्थे। रम्पम चाउचाउको फोटोमा बाहेक अन्त कतै देखेको थिइनँ। त्यही फोटोमा जस्तो अगाडि थोरै कपाल राखेर बाँकी खोरिदिए र मोजाको बल बोकेर हिँडे वर्ल्ड कप खेल्नको लागि। वर्ल्ड कप जित्न नपाउँदै बाउको एक झापटले सकियो मेरो फुटबल क्यारियर पनि। पछि बाउका थोत्रा रेडियाका चुम्बकहरू निकाल्दै बिग्रेका लाइटरहरू बनाउँदै इन्जिनियर पनि नभएको होइन। तर जब कक्षामा उनलाई देखेँ छोडे बच्चा जस्तो सबै कल्पनाका पात्रहरू बन्न। राजेश हमालको फिल्मको पोस्टकार्ड पछाडि "Some love one, some love two, some love one, that is you" लेखेर प्रेम प्रस्ताव पनि गरे। तर उनको हात नपर्दै सरको हातमा पर्यो। गालामा 10वटा औँलाको छाप बसे अनि सकियो मेरो प्रेम कथा पनि। आजकल गालाभरि झुस्स परेका दारी छन्, लट्ठ परेका कपाल, झ्याल ढोकाहरू बन्द छन्, हातमा पाइन्ट छ तर पाइलटभित्र अरू नै। आँखा चिम्लदै तान्छु अनि सोध्छु, जिन्दगीका सबै सपना अनि लक्ष्यहरू त बाल्यकालमै पुरा गरिसके, अब के नै बाँकी छ र पुरा गर्न? बस चिसो भुइँमा लम्पसार परेर उड्दैछु अब अर्को दुनियाँतिर।